तपाईँको फेसबुक टिकटक हेर्दा त ज्वाइँ भन्नु नि बिर्स्याउँ, सोल्टी भन्नु आउँदैन।
ए दाजुहरूको चाहिँ
पठाइदिन्छ चामल, भाडा 2500 जति लिन्छ।
लो मार्यो दाजु, कुल्टुडुक कुल्टुडुक मात्रै गर्छ त। कुद्नु पनि डर पो लाग्यो। भाउजूले कोदो पनि रोपिसकेका रहेछन्। ए हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु तपाईँहरू सबैजनालाई। र 2 बजेर 50 मिनट गएको छ। आज चाहिँ म एकदम नयॅा बाटो आज जॅादैछु साथीहरू, तपाईँहरूलाई पनि नयॅा बाटो देखाउने छु। जानु चाहिँ म माथि बारीमै गएको, तर आज नयॅा बाटोदेखि चाहिँ जाने, भिडियोलाई हेर्दै गर्नुहोला है। नयॅा बाटो भन्दा नि मैले पहिले पनि बनाएको थिएँ होला बनाउनु चाहिँ, तर सायद कतिपयले हेर्नु भएको छैन है। अनि म चाहिँ एकदम नयॅा बाटो लाँदैछु तपाईँहरूलाई। यस्तो छ है मेरो। लु बुहारीले के हो झार मर्ने? ए यता फर्सीमा पऱ्यो भने त फर्सी पनि जाँदो रहेछ फेरि। खलक खुलुक रोडको बाटो जॅादैछु है। ल हेर्दा हेर्दै यत्तिको भइसक्यो यहाँ पनि, हेर्दा हेर्दै बनिँदैछ। ल ठिक छ। दुई कोठा लेडिज र जेन्ट्स हो, दुई कोठा लेडिज र जेन्ट्सको होला। ल ठिक छ। यता चाहिँ हाम्रो कमल दाईको घर है, कमल दाजुको घर। यो चाहिँ यो के भन्छ यो फुललाई, अब फुल्नु सुरु भएछ यो। यो फुलको नामै आउँदैन मलाई, के पो भन्छ, बगान बेली कि के भन्दो रहेछ, मलाई चाहिँ आउँदैन। अनि एउटा पहेँलो खालको यहाँ यस्तो मजाले फुलेको छ। घामको ऊ परे जस्तो छ घाम, आकाशहरू यस्तो छ है साथीहरू। आज चाहिँ दिन Vijay church 1981 establish. ल ओहो के छ आज खेतको काम धमाधम हुँदैछ?
छैन मामा, अब
सेवा के हे भाइ दाजु? ए फुको जोताइ।
महिना कहिले त तपाईँको फेसबुक टिकटक हेर्दा त ज्वाइँ भन्नु नि बिर्स्याउँ, सोल्टी भन्नु आउँदैन।
ए
लु मै खाउँ। होइन सोल्टी होइन
भयो भयो, अहिले म चिसो पानी पिएर आएको।
हो र?
अँ नपिउँ।
ल होइन, ऊ सक्यो अब यतापट्टि अब
ए एक गरा एक गरा गर्दै ए यता सकेको रहेछ।
पालापुलो भइगयो।
यसो गरेर अब आली लाएर अनि फेरि अँ ठिक छ, हिल्याए जस्तो पनि।
शुक्रबार अब
ल
अघि भट्टट्ट गर्दै मेला भलक अलिक बन्थ्यो।
तपाईँले रोप्दै हुनुहुन्छ?
अँ हुन्थ्यो हजुर।
रोप्दै हुनुहुन्छ धान?
छैन, हामीले त रोप्नु छोडेको नि दाजु, हाम्रो त यता रोप्दैनौँ नि पत्रङबारी त।
ए हो र? हाम्रो न त मधेसतिर,
मधेस होइन, आमाहरूको मात्रै मधेसमा त भए पो।
हाम्रो मधेसतिर कसरी रोप्दैछ,
मधेसले रोप्छ।
ए दाजुहरूको चाहिँ
पठाइदिन्छ चामल, भाडा 2500 जति लिन्छ।
अलिक इन्टरभ्यू गर्नु न अरे, गाह्रो छ दाजुहरूले।
भनेपछि ड्याममै मधेसमा खेती छ दाजुहरूको चाहिँ।
कसरी रोप्छ के गर्छ,
अँ अनि बजारमा दोकानमा ल्याइदिन्छ।
त्यहाँबाट लिनु आऊ है भनेर 2500 ठ्याक्क लियो गाडी भाडा, गाडी भाडा।
हुन्छ, जोको यता हालिदिनु, यता हालिदिनु अहिले फोहोर हुन्छ।
ए हो, ल है धन्यवाद है।
ल हुन्छ। म त यो रोपेको धान चाहिँ चामल चाहिँ 2500 लिन्छ।
अँ भाडा अँ
भाडा त्यो धानको होइन,
ए धानको होइन।
अँ धान चामल त आफ्नै भइगयो है।
केलाएर नै पठाइदिन्छ, बिहा सिहा एउटा के हुँदैन।
स्टिम गरिवरी।
ढुङ्गा मिसाउँछ।
शुक्रबार मामा हाम्रो रोपाइ अन्तिम भलक तपाईँ।
कहिले रोपाइ?
ए ल शुक्रबार
होइन भोलि नै शुक्रबार,
पर्सि
आज बुधबार हो।
फेरि म त भोलि भन्दा पनि सर्छ पो फेरि।
पर्सि हो शुक्रबार, आज बुधबार।
अब म भ्याएँ भने आउँछु। त्यो चाहिँ मलाई महिना दिनु है, अझै खाइहालेको छु।
त्यो दिन मही नदिनु, दही चाहिँ दिनु।
मेरो पनि बाख्रा चराउनु पर्ने, पानी पर्ने।
म पारी हिँडेको घाँस काट्नु, अनि यसो यताबाट जाउँ भनेर भाइ। ल ल काका आली लाउने आज। ल ठिक छ ठिक छ। काकाले ड्याम कि ड्याम आली
ड्याम कि ड्याम बिहानदेखि तिन गरा,
तिन
बिहानदेखि तिन गरा ड्याम कि ड्याम।
यसो एनर्जी ड्रिङ्क लाउँदै। ए ला पानी पो पर्नु आँट्यो त हन। घाँस काटौँ भनेको त घाँस काट्नु हिँडेको बारीमा चिउरी पनि मजाले पाउलेछ काटेर पनि। भ्लग बनाउँदै घाँस काट्नु हिँडेको त पानीले त मलाई त भेट्यो, अब कहाँ बस्नु। ओहो ल के खोजी हिँडेको हँ? के हो यसको नाम चाहिँ? हँ उपु। ल पानीले त भेट्यो, अब कता बस्नु? लो मार्यो दाजु।
अब माऱ्यो।
दाजुको त छाता कि रेनकोट?
थाहा छ तपाईँको।
रेनकोट। म त अब ऊ यता हाम्रो भगतकोतिर ओत लाग्नु जानुपर्ने भइगयो नि। आज नयॅा बाटो चाहिँ यसो भ्लग बनाउँदै जाउँ भनेको साथीहरू, पानी परेर आम्मा बिजोग पो बनाउने भयो। ऊ त्यो तिरपाल राखेकोमा बस्नु पर्यो, तिरपालमा। हे फेरि पानी त तिरपाल पनि हावाले उडाइदियो भने त नि भिज्छु त म त। आयो हावा आयो यस्तो। ए क्यामेरामा पानीको थोप्ला बसेछ, धमिलो न धमिलो भयो। यहाँ बस्नु पर्यो। ओहो गेट बन्दै रहेछ। बाफ्रे चुचो चुचो बाँस त। यो कनेक्ट योसँग। ल यसरी हावा चल्यो, पानी पर्यो।
अमिलो त होला के खानु।
अब यता हाम्रो भगत भाइकोमा पो बसियो। लु आँप
होइन, यहाँ आँप अमिलो होला है, तर हेर्दा भुइँमा झऱ्यो।
कस्तो छ हौ हो र खै हेरौँ, घरमा नि आँपै खाएर आएको,
ऊ माथि पनि जाऊ ल भरे भने
काँचोको बेलामा खाए जस्तो भयो। अम्बिलो हौ भने जस्तै भयो। मेरो त फेरि अलिअलि अमिलो छ भने त दाँत कुटिहाल्छ क्या,
है।
दाँत कुटिहाल्छ। यसको आँपको अचार त मेरो त त्यो फत्काएर बनाइदिन्छ कि, अनि घिउ जस्तो यस्तो ल्याप्प चाट्यो जिब्रोले मात्रै अमिलो अचार दियो, दाँतमा छोयो भने दाँत कुटिहाल्छ।
ए उनीहरूको त धेरै भइसक्यो। खोइ दाइको त युट्युबै खोल्ला जस्तो छ है।
के भयो, कुल्टुणुक कुल्टुणुक मात्रै गर्छ त।
फेसबुकमा चाहिँ छ।
पानी रह्यो साथीहरू, पानी रह्यो। अब पानी रहेपछि चाहिँ बाटो लागेँ, रात परिसक्यो, घाँस काटेर जानुपर्ने। अनि आज त यही भ्लग एडिट गरेर हाल्नुपर्ने, ढिलो भइसक्यो हौ। सधैँ त अघिल्लो दिन बनाइराखेको हुन्थ्यो र ढुक्कले अपलोड गर्थेँ, आज त फेरि त्यही माथि ढिलो भयो, बिहानदेखि दिउँसोसम्म बनाउनु भ्याइनँ। म फेरि सधैँको झोलुङ्गे पुलमा आइपुगेँ, तर अरू बेला चाहिँ उताबाट आउँथेँ भने आज चाहिँ यताबाट गएको है साथीहरू।
पुल चाहिँ यस्तो छ है, कस्तो पानी परेको त चिप्लिन्छ जस्तो पो लाग्यो, डर डर पो लाग्यो त। ल साथीहरू, झोलुङ्गे पुल, झोलुङ्गे पुलमा झोलुङ्गोमा जस्तो हल्लिनु पर्छ। खोला छ तल। उहु, फेरि क्यामेरामा पानी पस्यो क्या हो, टिलिक टिलिक गर्छ त। ल साथीहरू, कुदौँ कि क्या हो, कुद्नु पनि डर पो लाग्यो। ओ ल, कति अग्लो छ। ओ उहु, हेलो साथीहरू, झोली तुम्बी बोकेर हिँडेको। ओ चरा पनि यहाँ पो च्यार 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 गर्छ त हौ। यस्तो छ है साथीहरू, जलुङ्गे पुल। यो पुलमा प्लास्टिकहरू के के लाउन चाहिँ यहाँ बोरा राखिदिएको रहेछ क्या र, साह्रो राम्रो हो यो। ए हो, फोहोर मैला राख्ने। काका सेवा के है, के होइन फाँडफुँड गर्दै हुनुहुन्छ? के छर्नुभयो?
उयो भोलि पर्सि दबाई हानेर दाल हान्नु पर्यो।
ए अब यसरी फाँडेपछि अनि दबाई हानिदियो, सबै क्रिक्कै हुन्छ।
दबाई
अनि हो, साँच्चै यहाँ घारी भएर नराम्रो नै थियो नि काका।
के के हुन्छ नि, एकदम नराम्रो थियो नि यो सबै।
अन्त
यो अस्ति मालदाले अनि पोहोर साल पो यो मालिकले भने अरे, लु दालहरू के के छोरी खानु भने त्यो घारी के नराखेको भने अरे र नि।
हजुर, अन्त
त्यो यो घारी सबै चराले खाएर त्यहाँ उता
यतै कोटेरा लुक्छ अनि यहीँ धान बारीमा आउँछ।
त्यही भएर अनि यो किन घारी राखिहाल्नु, यसो अलिअलि भए पनि दाल हुन्छ भनेर।
हजुर, त्यो मासतिर चाहिँ कसले रोप्यो?
ऊ त्यो लाम्सालले
ए
साग सरेका यता घुमघाम के के होइन।
ए ए हजुर काका, म घाँस काट्नु आएको थिएँ बाख्रालाई, अनि यताबाट आउनु पऱ्यो भनेर यताबाट आएको, त्यहाँ आइपुग्दा पानी परेर अनि त्यो भगत भाइकोमा बसेर अनि पानी रोक्यो अनि आएको काका।
ए ए।
ल काका, झरेँ म ओह्रालो। कोदो पनि रोपिसकेछन् दाइ भाउजूले। ए कोदो, उयो तल्लो गरादेखि धान, यता कोदो। ल धान र कोदो एकै ठाउँ। ल साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यताबाट ल्याएँ है। आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।